नमस्कार अनि स्वागत छ साथीहरू नयाँ भिडियोमा। र साथीहरू यो भिडियोमा चाहिँ हिजो काठमाडौँमा सम्पन्न भएको मेयर हर्क साम्पाङको उपस्थितिमा सम्पन्न भएको श्रम संस्कृति पार्टीको कार्यक्रमको विषयमा कुरा गर्न मन लाग्यो साथीहरू। किनभने हिजो सामाजिक सञ्जालभरि एकदमै धेरै चाहिँ काठमाडौँ सिफलचौरमा भएको कार्यक्रमको बारेमा चाहिँ धेरै चाहिँ पोस्टहरू, धेरै फोटोहरू चाहिँ एकदमै भाइरल भइरहेको थियो। र एकदम स्क्रोल गर्दाखेरि चाहिँ फेसबुकमा धेरै हर्क साम्पाङको चाहिँ अभिव्यक्तिहरू, हर्क साम्पाङको चाहिँ पोस्टहरू, त्यस पछाडि सिफलचौरमा भएको कार्यक्रमको फोटो पोस्टहरू धेरै नै आइरहेको थियो। र अनि अब यो हिजोको कार्यक्रमको त्यो जुन एउटा भव्यता देखे पछाडि चाहिँ एक दुईवटा कुराहरू चाहिँ अलिकति मनमा लाग्यो साथीहरू। त्यस पछाडि चाहिँ अब मलाई पनि केही कुराहरू चाहिँ आफ्नो एउटा स्वतन्त्र नागरिकको हिसाबले चाहिँ नि विचारहरू राख्न मन लाग्यो। त्यसो हुनाको कारणले गर्दाखेरि चाहिँ म भिडियोमा आएको छु साथीहरू। र अब भिडियोमा धेरै कुराकानी हुनेछ साथीहरू। अब यो मेरो नितान्त विचार हो होइन, नितान्त विचार हो। यसले कसैलाई चाहिँ अप्ठ्यारो परेमा त्यसमा म सुरुमै क्षमा प्रार्थी छु। तर मलाई लागेको मैले स्वतन्त्र विचार एउटा स्वतन्त्र नागरिकको हिसाबले मैले तपाईँहरू समक्ष राख्न गइरहेको छु। र दुई चारवटा कुरा मनमा लागेको छ मलाई हिजोको कार्यक्रम हेर्दाखेरि। अब यहाँ के छ भन्दाखेरि हर्क साम्पाङको क्रेज चाहिँ छैन अथवा धरानमा मात्रै केही सीमित मान्छेहरूले हर्क साम्पाङलाई सपोर्ट गरिरहेका छन् भन्ने किसिमको चाहिँ एक किसिमको त्यो किसिमको प्रचार प्रसार योभन्दा पहिला कति मान्छेहरूले गरेको हामीले देखेका थियौँ, सामाजिक सञ्जालमा मैले देखेको थिएँ। र अब त्यस पछाडि पूर्वमा हर्क साम्पाङले केही कार्यक्रमहरू गरे, केही जिल्लाहरूमा कार्यक्रमहरू सम्पन्न भयो, गरियो। त्यस पछाडि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि पूर्वमा निकै नै राम्रो चाहिँ एउटा जनलहर देखियो हर्क साम्पाङको पार्टीमा, हेर्नुहोस् है। त्यस पछाडि मान्छेले के भन्न थाले भने पूर्वमा राई लिम्बू मात्रै छन् अथवा चाहिँ जनजाति समुदायका मान्छेहरू छन्, राई लिम्बू होइन, मगर, गुरुङ, शेर्पा लगायतका मान्छेहरू पूर्वमा छन्। त्यसो हुनाले गर्दाखेरि हर्क साम्पाङलाई एउटा जातीयताको हिसाबले पनि सपोर्ट गर्यो, त्यसो हो, त्यो खास ठुलो कुरा होइन भन्ने किसिमले मान्छेले फेरि चाहिँ त्यहाँनिर कुराहरू गरेको हामीले देख्यौँ साथीहरू, हेर्नुहोस् है। अब धरानमा मात्रै सीमित छन्, धरान बाहिर केही पनि छैन, उनको क्रेज छैन, हर्क साम्पाङलाई सपोर्ट गर्दैन भन्ने कुराहरू आइरहेको थियो। अब पूर्वमा राम्रो एकदमै लोभलाग्दो क्रेज आइसके पछाडि के भन्न थाले, अब जातीयताको हिसाबले अलिकति मान्छेले राई लिम्बू शेर्पाहरूले अलिकति सपोर्ट गरे, यहाँ त्यहाँ यसो गरे उसो गरे भन्ने किसिमको चाहिँ नि कुराहरू गरिरहेका थिए। अब त्यस पछाडि हेटौँडातिर गए होइन, चितवनतिर गए, त्यहाँ पनि राम्रै क्रेज देखियो। अनि त्यस पछाडि काठमाडौँमा त हिजो त्यत्रो बृहत चाहिँ जनलहर उपस्थित भइसके पछाडि भने चाहिँ यतिखेर नाजवाफ भइरहेको हामीले देखिरहेका छौँ कि। र पनि अझैले कतिले भन्दैछ भने अब त्यहाँ काठमाडौँभन्दा बाहिरको मान्छेहरू धेरै छन्, राई लिम्बूहरू जनजाति समुदायका मान्छेहरू धेरै गए यताउता भन्ने खालको कुरो पनि अहिले फेरि त्यहाँनिर गरिरहेको चाहिँ देखिन्छ क्या साथीहरू। बडो चाहिँ एउटा यो एकदमै यो षड्यन्त्रपूर्ण होइन, एकदमै चाहिँ यो चाहिँ के भन्छ प्रतिशोधको भावनाले। अनि त्यस पछाडि चाहिँ अब अलिकति होइन हर्क साम्पाङको क्रेज बढेको, हर्क साम्पाङको चाहिँ जुन अहिले चर्चा परिचर्चा छ सञ्जालमा, त्यो किसिमले चाहिँ मान्छेले अहिले चाहिँ एकदमै धेरै चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यो हिसाबले मान्छेले अलिकति कसरी हुन्छ नकारात्मकता कसरी फैलाउने होइन, कसरी मनोबल गिराउने भन्ने हिसाबमा चाहिँ त्यो किसिमको चाहिँ प्रचार प्रसार गरिराखेको हामी हेरिरहेका छौँ साथीहरू। बडो चाहिँ यो अचम्म लाग्दो कुरा छ क्या साथीहरू। अब भोलि पश्चिममा पनि जालान्, हर्क साम्पाङ पश्चिममा पनि जाने कुरा छ, कार्यक्रम गर्ने कुरा छ। अब त्यो पश्चिममा गएको कुरालाई पनि अब फेरि अब कुन तरिकाले मान्छेले फेरि अब त्यहाँ विरोधीहरूले विश्लेषण गर्छ भन्ने बडो चाहिँ यो कौतूहलताको विषय रहेको छ क्या। अचम्म लाग्छ मान्छेलाई कस्तो चाहिँ सोच हो, कस्तो किसिमको चाहिँ प्रतिस्पर्धा हो होइन। अब देशको लागि हितमा काम गर्छु, जनताको हितमा काम गर्छु भन्ने मान्छेलाई कसरी हुन्छ गिराउनुतिर लाग्ने भनेपछि चाहिँ कस्तो किसिमको मानसिकताले मान्छेले चाहिँ विश्लेषण गर्छ होला भन्ने बडो चाहिँ दुःखपूर्ण खालको कुरा लाग्छ क्या मलाई चाहिँ। र यस्तो किसिमको सोचाइले चाहिँ अब हामी युवाहरू अथवा चाहिँ जो कोही पनि नेपालीहरू चाहिँ हामी कस्तो किसिमको नेतृत्व खोजिरहेका छौँ, हामी कस्तो किसिमको देशहरू सोचिरहेका छौँ भन्ने बडो यो चाहिँ साह्रै नै चाहिँ दुःखद कुरा पनि रहेको छ।
अब यो त भयो कुरा क्रेजको कुरा भयो। अर्को कुरा चाहिँ अब हर्क साम्पाङलाई जातीय पार्टी, यो राईहरूको पार्टी अथवा जनजातिको पार्टी यहाँ त्यहाँ भनेर त्यही मान्छेहरूले भनिरहेका छन्, फेरि त्यही मान्छेहरूले क्रिस्चियन पनि भनिरहेका छन् के। अब यो चाहिँ फेरि बडो चाहिँ यो पनि आफ्नै आफ्नै कुरा बीच बाजिएको जस्तो पनि लाग्छ मलाई। किनभने अब हर्क साम्पाङ कसरी जातीय पार्टी भए कि अहिलेसम्मको ठुल्ठुला राजनीतिक दल यहाँ चाहिँ अब जातीय मुद्दा उठाउने अथवा चाहिँ सबै जातिलाई सम्मान व्यवहार गर्ने, समावेशिताको कुरा गर्ने भनेर चाहिँ भनिएको राजनीतिक दलहरूको माथि केन्द्रीय समितिमा हेर्नुहोस् त साथीहरू, सबै आफ्नै जाति आफ्नै समुदायका मान्छेहरूलाई कोचेका छन्, आफ्नै परिवारका मान्छेहरू कोचेका छन्, आफ्नै समुदायका मान्छेहरू कोचेका छन्। अब उनीहरूलाई चाहिँ जातीय नभन्ने। अनि हर्क साम्पाङले चाहिँ आफ्नो चाहिँ सङ्गठन विस्तार गर्दा पनि विभिन्न चाहिँ त्यहाँ चाहिँ बराल, चुडाल यी यस्ता थरीका मान्छेहरूलाई, यस्ता जातिका मान्छेलाई चाहिँ केन्द्रीय सदस्य अथवा चाहिँ आफ्नो सङ्गठनमा ल्याउने मान्छेलाई चाहिँ अब जातीय अरे। हेर्नुहोस् है कि हर्क साम्पाङको पार्टीमा सबै 100% राई नै राई भएको भए पो उसलाई अथवा जातीय कुरा गरेको हाम्रै जातिको मात्रै पार्टी हो यो, हाम्रो जातिभन्दा अरू सदस्यता लिन नपाउने भन्ने खालको कुरा गरेको भए पो उनलाई जातीय पार्टी अथवा जातीय नेता भन्ने। अब सबै पार्टी सबै के अरे जातिको मान्छे समुदायको मान्छेलाई अटाउने, श्रमदान अभियानमा सबैलाई आह्वान गर्ने र चाहिँ जुन समितिमा पनि सबै जातिको मान्छेहरूलाई अटाउन सक्ने मान्छेलाई अब चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ जातीय कुरा गर्यो, जातीय पार्टी यताउता भन्ने कुराहरू चाहिँ बडो चाहिँ यो बडो हाँसउठ्दो कुरा रहेको छ। यो कुरा पनि साह्रै नै चाहिँ लजास्पद कुरा रहेको छ कि यो कुरा यस्तो किसिमको तर्क गर्ने मान्छेहरूलाई अलिकति लाज हुनुपर्ने हो कि जस्तो पनि लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि पास्टर क्रिस्चियन यहाँ त्यहाँ भनिराखेको छ हर्क साम्पाङलाई। अब पास्टर क्रिस्चियनले कतै सुम्निमा पारुङ प्रतिभा निर्माण अभियान बनाउला? देश विदेशमा यत्रो आह्वान गरेर किराँत धर्मसँग सम्बन्धित, हिन्दू धर्मसँग सम्बन्धित यस्तो किसिमको चाहिँ नि यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान कसैले सञ्चालन गर्ला? साथीहरू के लाग्छ तपाईँलाई? यो के किसिमको तर्क हो, के किसिमको ब्लेम हो, कस्तो किसिमको आरोप हो क्या यो? अब त्यही मान्छेले चाहिँ नि क्रिस्चियन पनि भनेको छ, त्यही मान्छेले राईको पार्टी पनि भनेको छ। अब राईहरू क्रिस्चियन हो त? अनि सुम्निमा पारुहाङ प्रतिमा निर्माण कसको हो? सुम्निमा पारुहाङ कसको हो? आस्थाको होइन? देवताको रूपमा कसले मानिरहेको छ, कुन जातिले मानिरहेको छ? यो चाहिँ नि बडो चाहिँ हास्यास्पद तर्क पनि रहेको छ मान्छेहरूले त्यो किसिमको चाहिँ। अनि अब त्यो चर्चमा गएको अब चाहिँ बोलेको कुराहरूलाई लिएर अनि मान्छेले ब्लेम लगाइरहेको छ के किराँत धर्म मान्छेले मान्ने मान्छेले चर्चमा नजानु अथवा त्यहाँ उपस्थित नहुनु, त्यो कार्यक्रममा नजानु अथवा चाहिँ क्रिस्चियन धर्म मान्छे मान्ने मान्छे यता किराँत धर्मतिर नआउनु भन्ने पनि हुन्छ र? किराँत धर्म मान्ने मान्छे पशुपति नजानु, हिन्दू धर्मको कार्यक्रममा नजानु, हिन्दू धर्मको चाहिँ संस्कारहरूलाई नअपनाउनु अथवा चाहिँ सम्मान नगर्नु भन्ने पनि हुन्छ र? यो बडो चाहिँ अचम्म लाग्दो कुरा पनि रहेको छ साथीहरू। अनि यो किसिमको तर्क अनि गरिरहेको देखिन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब अहिले जति पनि कार्यक्रमहरू गरिरहेका छन् हर्क साम्पाङले, एउटा जनलहर खनिएको छ, ठिक छ, जनताले आफूले स्वस्फूर्त रूपमा जान चाह्यो गयो होइन, कार्यक्रमको भव्यता बढायो, हर्क साम्पाङको भिजन मिसनको कुराहरू सुन्यो। हर्क साम्पाङले अब चाहिँ यदि मनपर्छ अथवा चाहिँ देश बनाउन चाहनुहुन्छ भने हाम्रो चाहिँ पार्टीलाई सहयोग गर्नुहोस्, भोट हाल्नुहोस्, हामी दुई तिहाई ल्याएपछि बहुमत ल्याएपछि हामी भोलि यस्तो यस्तो गर्छौँ भनेर एजेन्डा सार्वजनिक गर्दाखेरि जनताले मन पराइदिए। अब जनता मन पराइदिए, कार्यक्रममा गए, अब निर्वाचन त भएको छैन, अब भोलि चाहिँ निर्वाचनमा मत कता खसाल्ने भन्ने कुरा जनताको हातमा छ। तर अहिले जनलहर चाहिँ हर्क साम्पाङको पार्टीमा छ। अब यो पार्टीमा गएको जनलहर देखेर तर्सेर नाना थरीको चाहिँ यो चाहिँ मिडियाबाजी गर्नुपर्ने, ट्रायल गर्नुपर्ने होइन। अनि त्यस पछाडि चाहिँ कसरी हुन्छ चाहिँ अब चाहिँ दुईटा श्रीमती पास्टर यी यस्ता किसिमका चाहिँ हावा हावा कुराहरू गरेर चाहिँ कसरी हुन्छ गिराउन त्योतर्फ लागिरहेको देख्दाखेरि चाहिँ बडो चाहिँ नि गिरेको मानसिकता जस्तो पनि लाग्छ साथीहरू। अब जनता आयो त स्वस्फूर्त आयो, सकियो त, अब चाहिँ जनलहर खनियो त काठमाडौँमै। अब त्यत्रो जनलहर खनिसके पछाडि अब विभिन्न नाना थरी चाहिँ बहाना बनाएर विभिन्न नाना थरीको चाहिँ कारण देखाएर यस्तो उस्तो भनेर चाहिँ त्यो भनिराख्नुपर्ने खास त्यस्तो के चाहिँ के तरिकाले कस्तो नेतृत्व खोजिरहेको छ क्या जनताले भन्ने खालको, जनता भन्दा पनि यो के कस्तो तरिकाको अब झोले तरिकाको होइन, आफ्नो चाहिँ नि नेता चाहिँ जस्तो सुकै फटा होस्, जस्तो सुकै चोर दलाल होस् होइन, उसलाई चाहिँ ऊ सही हो, हाम्रो नेता हो भनेर चाहिँ एक्सेप्ट गर्ने, अनि देशको हितमा जनताको हितमा काम गर्छु भन्नेलाई चाहिँ कसरी हुन्छ खेदो खन्ने, यो किसिमको चाहिँ प्रवृत्तिले चाहिँ भोलि हामी कहाँ पुग्छौँ भन्ने बडो चाहिँ चिन्ताको विषय पनि रहेको छ। र अर्को कुरा मलाई लागेको चाहिँ हर्क साम्पाङले अब सहकार्य गर्नको लागि होइन, सबै मिलेर जाउँ, नयाँहरू मिलेर जाउँ भन्नको लागि अब बालेन शाहसँग पनि 5-5 पटक भेट गरेको भन्ने कुराहरू उहाँले गरिराख्नु भएको छ। त्यस पछाडि अरू कुराहरू पनि छ, मतलब अब कुलमान घिसिङसँग पनि भेटेको कुराहरू, प्रस्ताव राखेको कुराहरू होइन, अब हामी सबै मिलेर जानुपर्छ भन्ने जुन एउटा एक किसिमको चाहिँ नि छलफल भएको कुराहरू हर्क साम्पाङले गरिराखेका छन्। अब उहाँहरू सहमतिमा नआउने, उहाँहरू मिल्न नचाहने, अनि त्यस पछाडि अहिले चाहिँ अब के छ भन्दाखेरि हर्क साम्पाङ कोहीसँग मिल्न नसक्ने, अनि त्यस पछाडि चाहिँ नेतृत्व चाहिँ लिन नसक्ने, अरूलाई मिलाएर लान नसक्ने नेता भनेर चाहिँ नि अब त्यो किसिमको चाहिँ अब ब्लेम लगाइराखेको छ। के कहिले बालेन शाहले हर्क साम्पाङसँग अब तपाईँ हामी मिलेर जाउँ, पार्टी खोलौँ होइन, तपाईँ अध्यक्ष बन्नुहोस् या म अध्यक्ष बनेर जाउँ भनेर प्रस्ताव राख्यो होला नि त साथीहरू। के कुलमान घिसिङले कहिले हर्क साम्पाङलाई ल हामी मिलेर जाउँ अगाडि भनेर प्रस्ताव गरे त? मेन कुरा त्यो हो नि त, हर्क साम्पाङ त मिलेर जाउँ भनेर प्रस्ताव लगेर गएकै रहेछ नि त, अनि हर्क साम्पाङलाई चाहिँ मिल्न नसक्ने भनेर कसरी भन्ने, एउटा कुरा यो। र चाहिँ अब अहिले यदि हर्क साम्पाङ सायदै कुलमान घिसिङसँग मिलेको भए अथवा चाहिँ नि बालेन शाहसँग मिलेको भए चाहिँ, र हिजोको जुन त्यो कार्यक्रम भयो काठमाडौँमा, त्यो कार्यक्रम भएर जुन यति मान्छे जुन आज उपस्थित भएका थिए त्यो मान्छे भएको भए के भन्थ्यो होला भन्दाखेरि चाहिँ कहाँ बालेन शाहको कारणले गर्दाखेरि पो आएको हो त यो मान्छे, कहाँ हर्क साम्पाङको क्रेज हुन त छैन नि, हर्क साम्पाङको क्रेजै छैन भन्ने किसिमको चाहिँ एउटा भ्रम फैलाइन्थ्यो होला। र कुलमान घिसिङसँग मिलेर गएको थियो भने कुलमान घिसिङको कारणले पो हिजो सिफल चौरमा त्यत्रो मान्छेहरू भेला भएका थिए त, कहाँ हर्क साम्पाङ एक्लै भए त कहाँ मान्छे नै आउँदैन थियो नि भन्ने खालको चाहिँ नि कुराहरू गर्थ्यो होला। तर हर्क साम्पाङको वास्तविक पावर के रहेछ, वास्तविक चाहिँ हर्क साम्पाङलाई कति मान्छेले सपोर्ट गर्ने रहेछ भन्ने चाहिँ क्लिन रूपमा चाहिँ मान्छेले बुझे क्या साथीहरू। हेर्नुहोस् त, सिङ्गल रूपमा जाँदाखेरि पनि यति धेरै समर्थन, यति धेरै चाहिँ जनलहर आइराख्दाखेरि चाहिँ के बुझ्न पर्यो भने हर्क साम्पाङ चाहिँ चान्चुने मान्छे होइन रहेछन्, हर्क साम्पाङलाई जनताले मन पराउँदो रहेछ, हर्क साम्पाङको चाहिँ क्रेज राम्रो रहेछ है, हर्क साम्पाङको भिजनमा जनताहरू अटाइराखेका रहेछन्, मन पराइरहेका रहेछन् भन्ने कुरा चाहिँ क्लियर भयो। हेर्नुहोस् है, यदि मिलेर गएको भए बालेन शाहको कारणले गर्दाखेरि काठमाडौँमा यति मान्छे आएका हुन्, हर्क साम्पाङको क्रेज कहाँ काठमाडौँमा छ र भन्थ्यो होला। अथवा चाहिँ कुलमान घिसिङसँग मिलेर गएको भए चाहिँ कुलमान घिसिङको कारणले गर्दाखेरि चाहिँ आएको हो नि, हर्क साम्पाङको त काठमाडौँमा त केही छैन, पूर्वमा मात्रै अलिअलि हो भन्ने किसिमको त्यो हिसाबले मान्छेले विश्लेषण गर्थे होला। अब हर्क साम्पाङले सिङ्गल रूपमा यति धेरै पावर देखाइसके पछाडि अब चाहिँ उनीहरू मिल्न आए भने के हुनेछ भन्दाखेरि हर्क साम्पाङको क्रेज राम्रो छ, अझ अब उनीहरू आएर बढ्यो भनेदेखि चाहिँ अब चाहिँ सुनमा सुगन्ध हुनेछ है साथीहरू, त्यस्तो लाग्छ मलाई चाहिँ। अब किनभने हर्क साम्पाङले जुन प्रस्ताव गरे मिल्नुपर्छ, हामी सबै मिलेर जानुपर्छ भन्ने प्रस्ताव लगेर जाँदै गर्दाखेरि उनीहरू नमिलेको नै सही रहेछ अहिले चाहिँ, किनभने हर्क साम्पाङले आफ्नो सिङ्गल पावर त देखाइदिए नि त, पूर्वमा लाखौँ होइन, त्यस पछाडि चाहिँ अब मध्यमतिर पनि, मध्य भागतिर पनि हर्क साम्पाङलाई एक्सेप्ट गर्ने मान्छे, हर्क साम्पाङलाई मन पराउने मान्छे चाहिँ र त्यो भिजनलाई एक्सेप्ट गर्ने मान्छेहरू टन्नै रहेछन् भन्ने कुरा चाहिँ क्लियरली हिजोको जुन कार्यक्रम भयो सिफल चौरमा, त्यो कार्यक्रमले यति मजासँगले चाहिँ हर्क साम्पाङ के हुन्, को हुन् र कतिसम्म गर्न सक्छन् भन्ने कुरा चाहिँ हिजोको कार्यक्रमले खुलाम खुल्ला रूपमा स्पष्ट पारेको छ। त्यसो हुनाले साथीहरू मलाई चाहिँ त्यो कुराहरू लाग्यो र यो जुन यो विचार भनेको एकदम स्वतन्त्र ढङ्गबाट हिजोको सामाजिक सञ्जाललाई हेरेर हिजोको चाहिँ जुन जनलहर हर्क साम्पाङको चाहिँ काठमाडौँको जनलहरलाई हेरेर लागेको कुरा मैले गरेको हो होइन, र मैले कसैलाई चाहिँ नि अब त्यो हिसाबले पनि भनेको होइन, तर सञ्जालमा उठेका कुराहरू हेर्नुहोस् है, त्यो कुराहरू हिजो जति पनि चाहिँ नि कार्यक्रममा उपस्थित भएका थिए ती सम्पूर्ण मान्छेहरू स्वस्फूर्त रूपमा आएको भन्ने कुराहरू, जस्तै अब राजनीतिक दलले अथवा चाहिँ नि ठुला राजनीतिक दलहरूले कार्यक्रम गर्दाखेरि गाडीका गाडी मान्छे गाउँबाट लाने अथवा चाहिँ नि पेट्रोल दिएर अथवा मासु भात खुवाएर अथवा चाहिँ केही न केही प्रलोभन अथवा केही न केही सेवा सुविधा उपलब्ध गराएर मान्छेहरू चाहिँ त्यसरी कार्यक्रममा ल्याउने गर्थे। तर हर्क साम्पाङको चाहिँ स्वस्फूर्त रूपमा आएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम रियलिस्टिक चाहिँ एउटा जनताको नजरमा परेका नेता रहेछन् भन्ने कुरा चाहिँ क्लियर भएको छ भन्ने कुराहरू धेरैले गरिरहेका छन्। त्यो वास्तवमा साँचो पनि हो साथीहरू। र अब अहिले अब हर्क साम्पाङलाई उजुरी के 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 परिराखेको छ भन्ने कुराहरू सुनिराखिएको छ। हेर्नुहोस् है, अब जुन पोखरा क्षेत्रीय विमानस्थलमा दशौं अर्बको घोटाला भयो, भ्रष्टाचार भयो भनेर चाहिँ प्रदीप अधिकारीलाई अहिले यतिखेर चाहिँ अख्तियारले समाएको कुराहरू पनि आइरहेको छ। हेर्नुहोस्, अब अख्तियारले अलिकति भूमिका केही न केही सक्रिय बढाएको छ अहिले पछिल्लो समयमा भन्ने कुराहरू आइरहेको छ। र त्यसो हुँदै गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ दशौं अर्बको घोटाला भएको होइन, विभिन्न चाहिँ राजनीतिक दलहरूको नेताहरू पनि त्यहाँ संलग्न रहेको, तर कर्मचारीलाई मात्रै चाहिँ दोषी देखाइएको भन्ने कुराहरू पनि आइरहेको छ। टङ्क दाहालको भिडियो तपाईँले हेरिसक्नु भएको होला। र अब अहिले सुम्निमा पारुङ प्रतिमा निर्माण अभियानमा पनि उजुरी परेको छ क्या साथीहरू। अब यो एकदमसँगले राष्ट्रको लागि एउटा त्यो एउटा सम्पदा बढाउँदै गर्दा त्यहाँनिर कार्यक्रम गर्दै गर्दाखेरि अब त्यो एकदम युटिलाइज जति पनि अहिले पनि सङ्कलन सायद आर्थिक सङ्कलन पुरा भइसकेको छैन होला, तर आँट गरेर त्यसरी गर्दै गरेको मान्छेमा चाहिँ अख्तियारले पटक पटक त्यसमा चाहिँ उजुरी हाल्नुपर्ने होइन, उजुरी दिनुपर्ने मान्छेहरू चाहिँ कुन तरिकाले कहाँको मान्छेले त्यसरी गरिरहेको छ, यो बडो चाहिँ अचम्मको कुरा छ क्या। देशमा कत्रा कत्रा भ्रष्टाचारका कुराहरू भइरहेका छन्। अहिलेसम्म चाहिँ विभिन्न किसिमको काण्डहरू आइरहेको छ, करोडौँ अरबौँको काण्डहरू आइरहेको छ। यो विषयमा भने चाहिँ चुप्पो लाएर बस्ने, अनि त्यस पछाडि चाहिँ एउटा मान्छेले चाहिँ श्रमदान जुटाएर सबै नेपालीहरूलाई देश विदेशबाट जोडेर अनि त्यस पछाडि कार्यक्रम अथवा चाहिँ योजना गर्दै गर्दा चाहिँ मान्छेले फेरि उजुरी गर्नुपर्ने क्या। अनि यो किसिमले हामी आफै आफै चाहिँ जुधेर आफै आफै लडेर राम्रो काम गर्दै गरेको मान्छेलाई पनि अनि खुट्टा तान्ने प्रवृत्तिले चाहिँ हामी फेरि उही पहिलाकै चुच्चे ढुङ्गा उही टुङ्गा जस्तै हुनेछौँ जस्तो पनि लाग्छ। खैर केही छैन साथीहरू, अब यस्तो कुराहरू धेरै सञ्जालमा आइरहेका छन् र हिजोको जुन काठमाडौँमा भएको कार्यक्रमको विषयमा भने चाहिँ एकदमै अहिले चर्चा छ सामाजिक सञ्जालमा। र अब चाहिँ नि विभिन्न ठाउँमा पश्चिमतिर पनि हर्क साम्पाङ कार्यक्रम लिएर जाने, पश्चिमतर्फ पनि चाहिँ अब आफ्नो चाहिँ सङ्गठन विस्तार गर्ने भन्ने जुन प्लानमा भएको हामीले सामाजिक सञ्जाल मार्फत देखिरहेका छौँ। त्यसो हुनाले गर्दाखेरि जे होस् अब सबैले राम्रो चाहिँ नै काम गर्ने मान्छेलाई चाहे हर्क साम्पाङ मात्रै नभएर जो कोही अन्य नेताहरू पनि भएमा सबैलाई चाहिँ सपोर्ट गर्नुपर्छ। सचेत तरिकाले चाहिँ सचेत नागरिकले एउटा जनहितमा र चाहिँ देशको चाहिँ हितमा र चाहिँ सर्वसाधारण जनताको हितमा चाहिँ कुनै पनि काम गर्दैछ भने त्यसलाई सपोर्ट गर्नुपर्छ, न कि त्यसको खैरो खन्ने भन्दा पनि नकारात्मक कुरा छ, अलिकति चाहिँ जनहितमा छैन, सार्वजनिक हितमा छैन भने त्यो कुरामा औँला उठाउन पाइन्छ, त्यो कुरामा विरोध गर्न पाइन्छ, त्यो कुरामा अब्जेक्सन जनाउनुपर्छ। एउटा सचेत नागरिकको कर्तव्य त्यो पनि हुन आउँछ र चाहिँ राम्रो काम गरिरहेको छ कसैले भने चाहिँ त्यसलाई सपोर्ट गर्नु पनि एउटा सचेत नागरिकको चाहिँ कर्तव्य पनि हो। त्यसो हुनाले गर्दाखेरि सबैले राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ भन्ने नै हो। र चाहिँ अब कुनै पार्टीलाई चाहिँ अब चाहिँ सपोर्ट गर्ने आफ्नो आस्था रहेको पार्टीले फटाइ गरे पनि, नेताले फटाइ गरे पनि त्यो फटाइ गर्नेहरूलाई चाहिँ जय जयकार गर्ने अनि बोक्ने है, अनि जे गरे पनि सही हो सही हो भनिदिनाले गर्दाखेरि आजको यो परिस्थिति सिर्जना भएको। किनकि आफ्नो नेतृत्वले गलत गर्दैछ भने यो गलत हो भनेर चाहिँ त्यहीँ विद्रोह गर्न नसक्दाखेरि चाहिँ यो परिस्थिति आएको हो। त्यसै नेपालमा जेनजी आन्दोलन भएको होइन, त्यसै चाहिँ नै यो किसिमको चाहिँ नै होइन अवस्था आएको होइन। त्यसो हुनाले गर्दाखेरि एउटा चाहिँ स्थायी राजनीतिको लागि र देशको हितमा छ भने जुनसुकै मान्छेलाई पनि सपोर्ट गर्नुपर्छ र उसलाई समर्थन गर्नुपर्छ। समर्थन गर्नुपर्छ भन्दैमा उसकै पछि पछि लाग्नुपर्छ होइन, उसैको गुणगान गाउँदै हिँड्नुपर्छ भन्ने होइन। तर के छ भन्दाखेरि चाहिँ सही काम गर्ने मान्छेलाई सही छ सही, यो चाहिँ सही छ है, यो चाहिँ अगाडि बढाउनुपर्छ है भनेरसम्म भन्न सक्ने हिम्मत चाहिँ सम्पूर्ण चाहिँ सचेत नागरिक, सचेत युवामा चाहिँ त्यो चाहिँ साहस हुनुपर्छ, ताकि होइन अब प्रतिशोध साधेर होइन कसरी हुन्छ उसलाई गिराउने, विरोध गर्ने होइन, त्यो हिसाबले चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
र अब यति भने साथीहरू, र जुन हिजो भएको काठमाडौँको कार्यक्रमलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र जुन पछिल्लो समयमा भइरहेका गतिविधिहरू कस्तो रहेको छ र त्यो विषयमा पनि तपाईँलाई आफ्नो विचार लेख्नुहोला। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ लगायतका जुन नयाँ भनिएका नेताहरू छन् उहाँहरूको विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।